बाग्लुङमा नयाँ सवारी साधन थपिँदै गएसँगै गण्डकी प्रदेशको दोस्रो ठूलो व्यापारिक केन्द्र बाग्लुङ जिल्लामा ट्राफिक नियम उल्लङ्घन गरी सवारी साधन चलाउने चालकहरू कारबाहीमा पर्ने क्रम बढेर गएको छ। कोरोना भाइरसको जोखिम बीच चलेका न्यून सवारी साधनबाट थोरै जरिवाना असुल गर्दै आएकोमा निषेधाज्ञा खुकुलो भएसँगै सवारी साधन चलाउने चाप बढेपछि ट्राफिक प्रहरीले उठाउने राजस्व सङ्कलन समेत बढेर गएको छ। 2077 श्रावण 1 गतेदेखि पुस मसान्तसम्म 6196 जना सवारी चालक कारबाहीमा परी 34,56,500 रुपैयाँ जरिवाना बुझाएका छन्। ट्राफिक प्रहरीले 6 महिनाको बीचमा उक्त राजस्व सङ्कलन गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाग्लुङले जनाएको छ।
यस आर्थिक वर्षमा हामीले सवारी नियम उल्लङ्घन गर्ने 6196 जना सवारी चालकलाई कारवाही गर्दा 34,56,500 रुपियाँ चाहिँ राजस्व सङ्कलन भएको छ भने यस अवधिमा 9वटा सवारी दुर्घटना भएका छन् भने 7 जनाको मृत्यु भएको छ।
ट्राफिक प्रहरीले शनिबार जथाभावी रूपमा सरकारी सवारी साधनको दुरुपयोग गर्ने जनगुनासो आएपछि सवारी पास लिएका सवारी साधन बाहेक अरूलाई नियन्त्रणमा लिने काम समेत तदारुकताका साथ गर्दै आएको सामाजिक अभियन्ताको भनाइ छ।
ट्राफिकले जुन चेकिङ गर्ने गरिरहेको छ, यो जरिमाना रसिद काट्ने गरेको छ, यसले गर्दा बाग्लुङमा दुर्घटना घटिरहेको हामीले देखिरहेका छौँ। यो ट्राफिकको सराहनीय काम हो।
जिल्लामा सवारी दुर्घटना कम गर्नको लागि बाग्लुङ जेसिसले हरेक वर्ष जनचेतनामूलक कार्यक्रम गर्दै आएको, स्लो बाइक रेस गर्ने गरेको बताउँदै अहिले ट्राफिक प्रहरीको सक्रियतापछि दुर्घटना कम हुनु सकारात्मक रूपमा लिएको छ।
ट्राफिक कार्यालयहरू ट्राफिकहरूसँग सहकार्य गरेर कार्यक्रमहरू आयोजना गर्ने गरेको छ र अहिले यो जुन ट्राफिक व्यवस्थापनमा यो ट्राफिक कार्यालयले जुन भूमिका खेलेको छ, यसले सवारी साधनमा अवश्य पनि दुर्घटना न्यूनीकरण गर्न कम मद्दत हुने छ।
बाग्लुङमा सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि ट्राफिक सचेतनामूलक कार्यक्रम जारी राखेको 26 जना ट्राफिक प्रहरीले जिल्ला सदरमुकामदेखि ग्रामीण इलाकासम्म काम गरिरहेको छ। यो वर्ष बाग्लुङमा सवारी दुर्घटनामा कमी आएको छ। जिल्लामा 9वटा सवारी साधन दुर्घटनामा 7 जनाको मृत्यु र 5 जना घाइते भएको ट्राफिक प्रहरीले जनाएको छ। गत वर्ष 2076-77 मा सानो ठुला गरी 17वटा सवारी साधन दुर्घटना हुँदा 24 जनाको मृत्यु भएको थियो भने दुर्घटनामा 48 जना घाइते भएका थिए। बाग्लुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।